नेपाली कांग्रेसका बहुमत पदाधिकारी चुनाव अघि नै महाधिवेशन गर्नुपर्ने पक्षमा खुलेका छन्। जारी केन्द्रीय समितिको बैठकमा संस्थापन पक्षबाट पदाधिकारीमा निर्वाचित भएका नेताहरू पनि महामन्त्री गगन थापाको प्रस्ताव अनुसार चुनाव गराउनुपर्ने पक्षमा खुलेका हुन्। महाधिवेशन गराउने महामन्त्री थापाको प्रस्तावमा अर्का महामन्त्री विश्वप्रकाश शर्मा, उपसभापति धनराज गुरुङ, सह महामन्त्रीहरू फर्मुला मन्सुर, भीष्मराज आङदेम्बे, बद्री पाण्डे र जीवन परियार खुलेका छन्। त्यति मात्रै होइन, संस्थापन पक्षबाट जितेका महामन्त्री मन्सुरले त सभापति र आगामी प्रधानमन्त्री पनि महामन्त्री थापालाई नै अघि सार्नुपर्ने प्रस्ताव राखेका छन्। सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छन्। चुनावपछि महाधिवेशन गर्ने पक्षमा संस्थापन पक्षका सह महामन्त्रीहरू उमाकान्त चौधरी, दिना उपाध्याय, किशोर सिंह राठौर, महेन्द्र यादव र कोषाध्यक्ष उमेश श्रेष्ठ मात्रै रहेका छन्। 14 सदस्यीय पदाधिकारीमा 7 जना महाधिवेशन गर्ने पक्षमा खुलेको एक नेताले जानकारी दिएका छन्। कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा महाधिवेशन चुनाव अघि कि पछि गर्ने भन्ने चर्को विवाद रहेको छ। हिजोको बैठकमा महामन्त्री थापाले 15औं महाधिवेशन पुस 16 देखि 19 गतेसम्म गर्ने गरी तालिका प्रस्तुत गरेका थिए भने सह महामन्त्री यादवले वैशाख 27 देखि 30 गतेसम्म गर्ने प्रस्ताव गरेका थिए। महामन्त्री थापालाई संस्थापन पक्षको तर्फबाट काउन्टर दिन भन्दै पेश गरिएको भए पनि आलोचना भएपछि आजको बैठकको सुरुवातमै खड्काले प्रष्टीकरण दिँदै सह महामन्त्रीको प्रस्ताव व्यक्तिगत भएको बताएका थिए। हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र देश विदेशका ताजा जानकारीहरू तपाईँलाई दिइरहेका छौँ। नेपाली कांग्रेसको नियमित महाधिवेशन पक्षधरले पनि काठमाडौँमा भेला आयोजना गर्दैछ। विशेष महाधिवेशन पक्षधरले भेला गरेपछि नियमित महाधिवेशन पक्षधर नेताहरूले पनि भोलि भेला आह्वान गरेका हुन्। भेला आयोजक मध्येका एक नेताका अनुसार भोलि बिहान 11:30 बजे अनुपम फुडल्यान्डमा भेला आह्वान गरिएको छ। कांग्रेसमा नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्नेमा बहस भइरहेको छ। विशेष महाधिवेशनबारे कांग्रेस विधानमा के छ त व्यवस्था? कांग्रेसका शीर्ष नेताहरू नियमित महाधिवेशनको पक्षमा उभिए पनि महामन्त्री गगन थापा पक्षले विशेष महाधिवेशनको माग गर्दै आएको छ। विशेष महाधिवेशन माग गर्दै सङ्कलन गरिएका हस्ताक्षर 29 असोजमा पार्टी कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाइएको थियो। महामन्त्री थापाले 21 फागुनको चुनाव अघि 16देखि 19 पुससम्म विशेष महाधिवेशन गर्नुपर्ने तालिका प्रस्ताव गरेका छन्। त्यसको काउन्टरमा संस्थापन पक्षका नेताहरूको धोबीघाट भेलाले नियमित महाधिवेशनको कार्यतालिका पेश गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार हिजोको बैठकमा सह महामन्त्री महेन्द्र यादवले आगामी 27 देखि 30 वैशाखसम्म नियमित महाधिवेशन गर्ने कार्यतालिका प्रस्तुत गरेका थिए। पार्टी केन्द्रीय समिति बैठकमा विशेष महाधिवेशन र नियमित महाधिवेशनको छुट्टा छुट्टै कार्यतालिका प्रस्तुत भए पनि कांग्रेसले केही निर्णय भने गरेको छैन। हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ। नेपाली कांग्रेसका झन्डै 9 लाख क्रियाशील सदस्यमध्ये 3 लाखले मात्र सदस्यता नवीकरण गरेका छन्। केन्द्रीय कार्यालयलाई 46 जिल्लाबाट 3,09,254 जनाले सदस्यता नवीकरण गरेको विवरण प्राप्त भएको छ। जसमध्ये केन्द्रीय कार्यालयलाई इमेल मार्फत प्राप्त विवरण अनुसार 19 जिल्लाका 1,63,808 क्रियाशील सदस्यमध्ये 1,18,794 को सदस्यता नवीकरण भएको छ। इमेल मार्फत विवरण पठाएका जिल्लामा 45,000ले नवीकरणमा रुचि देखाएका छैनन्। महामन्त्री गगन कुमार थापाले केन्द्रीय कार्य समिति बैठकमा पेश गरेको प्रतिवेदनमा भनिएको छ। 19 जिल्लामा 1,63,808 क्रियाशील सदस्यमध्ये 1,18,794 सदस्यता नवीकरण भई केन्द्रीय कार्यालयमा इमेल मार्फत विवरण प्राप्त भइसकेको छ। 27 जिल्लामा केही वडा बाहेक तहगत नवीकरण भएर 1,90,460 सदस्यता केन्द्रमा बुझाउने क्रममा रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। अर्थात् 46 जिल्लाबाट 3,09,254 सदस्यता नवीकरणको विवरण प्राप्त भएको छ। महामन्त्री थापाले प्रतिवेदनमा लेखेका छन्, सिस्टममा इन्ट्री गर्न बाँकी छ। 16वटा जिल्लामा केही वडा बाहेक वडाबाट क्रियाशील सदस्यता नवीकरण भएर तहगत प्रक्रिया मार्फत जिल्लामा सङ्कलन हुने क्रममा रहेको महामन्त्री थापाको भनाइ छ। महामन्त्री थापाले पर्सा, काभ्रे, मकवानपुर, कास्की, बाँके, बर्दिया र कञ्चनपुरमा आन्दोलन र आगजनीका कारण सदस्यता नवीकरणको काममा ढिलाइ भएको प्रतिवेदनमा उल्लेख गरेका छन्। उनका अनुसार अहिले ती जिल्लाहरूमा वडाबाट विवरण सङ्कलन भइरहेको छ। महामन्त्री थापाको प्रतिवेदन अनुसार सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा क्रियाशील सदस्यता नवीकरण हुन सकेको छैन। यस्तै कार्यवाहक सभापति पूर्णबहादुर खड्काको गृह जिल्ला सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 मा पनि नवीकरणमा समस्या देखिएको छ।